म्याग्दीको बेनी नगरपालिका 13 मा रहेको प्राकृतिक तातोपानी कुण्डको आम्दानीले स्थानीय सरस्वती मावि सञ्चालनको स्रोत बनेको छ। हाल 320 जना बालबालिका अध्ययनरत उक्त विद्यालयमा निजी स्रोतका शिक्षकको तलब भत्ताका लागि कुण्डबाट विक्रमसम्म 2066 देखि निरन्तर सहयोग उपलब्ध हुँदै आएको छ। विक्रमसम्म 2066 देखि निमावि र 2069 देखि मावि तहको पठन पाठन सञ्चालन गरेको विद्यालयमा कार्यरत 17 जना मध्ये निजी स्रोतका 12 जना शिक्षक शिक्षिकालाई तातोपानी कुण्डको सहयोगमा तलब खुवाउँदै आएको हो।
हाम्रो यो विद्यालयमा चाहिँ सरकारबाट निमावि र माविमा एउटा पनि दरबन्दी नदिएको कारणले गर्दा 9 जना 10 जना जति चाहिँ निजी स्रोतबाट अथवा तातोपानी कुण्डबाट चाहिँ तिनीहरूलाई तलब दिने गरी हामीले टाढा टाढाबाट बाहिरबाट पनि चाहिँ शिक्षकहरू चाहिँ ल्याएर चाहिँ अध्यापन गराई यो शैक्षिक क्रियाकलापमा चाहिँ विद्यालय चाहिँ म्याग्दीमै केही अग्रपन्थीमा नै आएको चाहिँ मलाई महसुस।
2070मा 9 लाख, 2071मा 11 लाख 28 हजार र 2072मा 15 लाख रुपैयाँ सहयोग गरेको कुण्ड व्यवस्थापन समितिले यस वर्ष 16 लाख उपलब्ध गराएको व्यवस्थापन समितिले जनाएको छ। खेल मैदान र भवन निर्माणका लागि जग्गा खरिद गर्न 20 लाख रुपैयाँ सहयोग भएको छ। तातोपानीका साथै सिमलचौर, पखेर र राक्से गाउँका बालबालिका मावि पढ्नका लागि घण्टौं पैदल हिँड्नुपर्ने समस्या भएपछि 2028 सालमा स्थापित विद्यालयलाई स्तरवृद्धि गरिएको हो। कक्षा 11 र 12 को पनि पठन पाठन सुरु गर्ने तयारी भएको छ।
हामीले स्रोत र साधन भनेकै सरस्वती माध्यमिक विद्यालयको तातोपानी कुण्ड नै हो।
हजुर, के सहयोग हुन्छ?
अनि तातोपानी कुण्डले यहाँको चाहिँ जुन आय स्रोतहरू छ, यी चाहिँ आउने बिरामीहरूले दिएको चाहिँ सहयोगहरू र जुटाएका चिजहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा शिक्षा क्षेत्रलाई चाहिँ बढी र स्वास्थ्य क्षेत्रलाई हामीले चाहिँ लगानी गरेका छौँ र बाँकी चाहिँ अन्यहरू हामीले जे गरेका छौँ त्यो सही ठाउँमा सदुपयोग भएको छ।
जमिनभित्रबाटै 50 डिग्री सेल्सियस तापक्रममा निस्कने तातो पानीलाई सङ्कलन गरिएको तलाउमा स्नान गर्न वार्षिक 16,000को अनुपातमा आउने गरेका छन्। 200 रुपैयाँ प्रवेश शुल्क तिरेपछि 11 दिनसम्म कुण्डमा स्नान गर्न पाउने व्यवस्था तातोपानी कुण्ड व्यवस्थापन समितिले गरेको छ।
दिनमा चाहिँ 3 सिस्टम चाहिँ नुहाइरहेका छौँ। त्यसमा 2 सिस्टम चाहिँ महिलाहरू, एक टाइम चाहिँ एक सेट चाहिँ पुरुषहरू। जम्मा जम्मी चाहिँ यहाँ अहिले 1200-1500 जना मान्छेहरूले चाहिँ दिनको दैनिक नुहाइरहेको छ।
कुण्डमा प्रवेश शुल्कको 25% आम्दानी बेनी नगरपालिकालाई उपलब्ध हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।